राज्यले सधैँ दुहुने गाई चाहिँ बनायो मधेसलाई, तर घाँस हाल्ने काम।
जस्तो तपाईँलाई ठ्याक्कै प्रधानमन्त्री बनाइदिने भने यसलाई कसरी व्यवस्थापन गर्नुहुन्थ्यो होला? ल नमस्कार, यो सुनौलो नेपालद्वारा आयोजित निर्वाचन विशेष बहस अब तपाईँ किन शीर्षक अन्तर्गत हो। हामी सातै प्रदेशको क्रममा अन्तिम प्रदेशमा आज छौँ, मधेस प्रदेशमा, र हाम्रो झन्डै 20 जना उम्मेदवारहरू यी सातै प्रदेश अन्तर्गत हामीले छनौट गरेका थियौँ। त्यसमा उपेन्द्र यादवजी यो निर्वाचन क्षेत्र 3 बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। पहिलो त म उहाँको निर्वाचन सफलताको शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसपछि पहिलो प्रश्न के राख्न चाहन्छु भनेदेखि अब तपाईँ त पटक पटक अब प्रतिस्पर्धा गरिआउनु भएको छ, मन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू पनि हेर्नुभयो, फेरि एकपल्ट भिड्दै हुनुहुन्छ। अब तपाईँले यो प्रश्न पारिदिनु पर्यो, तपाईँ नै किन?
धन्यवाद यहाँलाई सबैलाई नमस्कार। अब चुनाव कस्तो बेलामा भइरहेछ?
हजुर,
एउटा उथलपुथल हो, त्यसको उद्देश्य के थियो थिएन सबै हिँडे नै छ। रिजिम त चेन्ज भयो, तर संविधान उही भयो, तर त्यो संविधान उही छ, कार्यान्वयन चाहिँ बिना संविधानको भइरहेछ।
उही भयो।
र यो कन्फ्लिक्ट, पोलिटिकल कन्फ्लिक्ट यथावत छ। यही बिचमा चुनाव हुँदैछ। र पहिला हुनुपर्ने के हो भने पोलिटिकल कन्फ्लिक्टलाई म्यानेज गरेर अनि चुनावमा गएको भए एउटा गति पक्र्थ्यौँ, त्यो छैन। दोस्रो, अब निर्वाचन पछि के सम्भावना छ? यदि सङ्घीय गणतन्त्र विरोधी या विगतका आन्दोलनका विरोधी शक्ति आए भने के हुने हो त? मुलुक त प्रतिगमनतर्फ जाने हो, या चाहिँ के छ भने अराजक तत्त्व आयो भने कता जाने हो? यो बिचमा चाहिँ के हो त भन्दाखेरि संविधान या त संशोधन गर्नु पर्यो या त नयाँ बनाउनु पर्यो। त्यो ठाउँमा राजनीतिक रूपले स्पष्ट धार बोकेको, यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै सुशासन, विकास र समृद्धितर्फ लाने, असमानता र विभेदहरू जुन सामाजिक आर्थिक रूपले विद्यमान छन् त्यसलाई अन्त्य गर्दै एउटा लोक कल्याणकारी राज्यको बाटोतर्फ लैजाने गरी अब व्यवस्थाको सञ्चालन, संविधानको संशोधन र निर्माण भइदिएन भने मुलुक ठुलो भुमरीमा फस्छ। यस्तो बेलामा ती मुद्दा बोकेका, परिवर्तनका मुद्दा बोकेका, राजनीतिक रूपले स्थायित्व र विकास चाहने, विभेद र असमानतालाई अन्त्य गर्दै मुलुकलाई अझ बढी समावेशी बनाउने शक्तिको उपस्थिति यो बेला झन बढी छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो विचार बोकेको हाम्रो पार्टी भएका कारणले पनि अहिलेको पार्लियामेन्टमा उपस्थिति भयो भने बढी प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्छ।
अब त्यस्तो भइदिएन भने मानिलिउँ एउटा हाइपोथेसिस, जस्तो तपाईँले भन्नुभयो परिवर्तनका संवाहकहरू, पश्चगामीहरू इत्यादि, अन्तत तिनीहरू नै हाबी भए भन्ने चाहिँ हाम्रो चुनौती के हुने?
हाम्रो चुनौती चाहिँ के हुन्छ भन्दाखेरि मुलुकलाई प्रतिगमनबाट जोगाउनु, संसद सडक जनता, संसदको कोर्स जनतामा जान्छ, प्रतिगमनबाट त मुलुकलाई जोगाउने हो, डिस्ट्रक्सनबाट जोगाउने हो। अहिले यहाँ डिस्ट्रक्सन पनि जोडिएको छ अहिलेको राजनीतिमा, जुन देखा पर्यो, त्यसबाट मुलुकलाई जोगाउनलाई अर्को बाटो भनेको के हो भने अलिकति अप्ठ्यारो बाटो हुन्छ, त्यसपछि मुलुक कोर्स अप्ठ्यारो बाटोमा त्यसपछि मुलुक अगाडि जान्छ।
जोडियो, देखा पर्यो। ए, अब अप्ठ्यारोलाई अहिले कल्पना नगरौँ, यही परिपाटीभित्रबाट, किनभने चुनावी प्रतिस्पर्धा हामी गर्दैछौँ, त्यो प्रतिस्पर्धाका लागि चाहिँ तपाईँले मुख्य रूपमा के के एजेन्डा अहिले चाहिँ सोच्नु भएको छ?
अब तिनवटा एजेन्डा हामीले हेरिरहेको छौँ मुख्य रूपमा।
हो,
नम्बर 1, राजनीतिक रूपले चाहिँ के छ भन्दाखेरि अधिकार, अवसर र पहिचानबाट वञ्चित भएका मार्जिनलाइज ग्रुप, बहिष्करणमा पारिएका समुदायहरूको अधिकार स्थापित गरेर मूल धारमा लिएर अगाडि जाने, नम्बर 1।
हजुर,
नम्बर 2, हामीले विकास र समृद्धि, सुशासन, विकास र समृद्धि। नम्बर 3, हामीले के भन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई अझ बढी संस्थागत गर्ने। यी तिनवटा मेजर कुराहरू हुन् जो अहिलेको आवश्यकता हुन्। त्यसमा हामीले राजनीतिक रूपले केन्द्रित गरेका छौँ।
विकास निर्माणको हिसाबले चाहिँ तपाईँले जुन क्षेत्रमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, विगत निर्वाचन क्षेत्रहरूमा के तपाईँले समस्या देख्नु भएको थियो, अब अहिले यहाँ चाहिँ के चुनौती तपाईँ दिमागमा लिइरहनु भएको छ?
अब अहिले म चुनाव लडेको क्षेत्र अन्तको
किन तपाईँको त निर्वाचन क्षेत्र बदलिरहेको पाइन्छ।
होइन, अब त्यो त बदल्ने र निर्वाचन लड्ने भनेको त्यहाँको आवश्यकता पनि हो। अहिलेको मेरो निर्वाचन क्षेत्र जुन म लड्दैछु, मेचीदेखि महाकालीसम्ममा सबभन्दा दुर्गम, सबभन्दा पिछडिएको, सबभन्दा उपेक्षित निर्वाचन क्षेत्र हो त्यो विकास निर्माणको कार्यमा हेर्दाखेरि। अहिलेको न बाटो छ जानुभयो भने, न विद्यालयहरू राम्रा छन्, न स्वास्थ्यको फेसिलिटी छ, न पिउने पानी छ, अनि न कृषिमा सिँचाइ छ, बन्जर जस्तो क्षेत्र छ।
अहिलेको जहाँ उभिनु भएको छ?
यसलाई कसरी बनाउने भन्ने पनि समस्या नै छ।
टिठ लाग्छ है उपेन्द्रजी, अब किनभने 30 वर्ष राजालाई त हामीले दोषारोपण गऱ्यौँ, त्यसपछि हामीले पनि 30 वर्ष भोग्यौँ, कसले गर्दा किन यस्तो भयो?
अब यस्तो के हो भने त्यस राजाको भन्दा पहिला पनि त्यस्तै थियो। एउटा जहानिया शासनले आफ्नो परिवार पाल्थ्यो देशबाट, त्योभन्दा बढी के थियो र? नेपालमा राजनीति संस्थागत हुन नसक्नु एउटा बहुदलीय व्यवस्था आइसकेपछि सुरुका वर्ष केही राम्रा पनि भए, तर जुन आन्दोलन र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्नु, त्यसको मूल कारण के हो भने राजनीतिक दलहरू विचार, सिद्धान्त, आदर्श र उद्देश्यबाट अलग भन्छ नि, बाटो बिराउने एउटा कारण हो त्योबाट। अर्को के भइदियो भने भू राजनीतिको प्रभाव। अब भन्नुहोस् न, बहुदलीय व्यवस्था आएको त 35 वर्ष नाग्यो नि, त 35 वर्षमा यसो सरकार गन्दै गयो कतिवटा भन्छ 30वटा सरकार बनाएर छ है, होइन, 30वटा सरकार बनाएर छ।
नाग्यो यता त।
भन्दाखेरि राजनैतिक अस्थिरता, भू राजनीतिको प्रभाव र दलहरू नेतृत्वहरू जसले देश चलाएन, अवसर पाए, भनौँ निर्णायक अवसर पाए, हामी त सहयोगी भूमिकामा रह्यौँ, को अदूरदर्शिताका कारण चाहिँ के हो भन्दाखेरि जनतामा उब्जिएको जुन फ्रस्ट्रेसन छ, नैराश्यता, कुण्ठा, आक्रोश, ईर्ष्या, विद्वेषले भर्ने स्वाभाविक हो। उसले पाइ त केही राखेको छैन, अनि त्यो के हुन्छ भन्दाखेरि असफलतातिर जान्छ। त्यसैले यी विगतका कुराहरूलाई के हो त भन्दाखेरि इतिहासलाई त पढेर समीक्षा गर्ने न हो, बाटो खोज्ने न हो, त्यो काम गर्ने अवसरको रूपमा पनि अहिलेको परिस्थिति आएको छ।
जस्तो त्यसरी हेर्दाखेरि जुन जस्तो पहिचानको कुरा थियो, अब स्थानीयताका कुराहरू थिए, सङ्घीयता स्वायत्तताको कुरा थियो, तर आपस्तकै जुन लडन्त भिडन्तको चक्र हामीले धेरै देख्यौँ नि त, त्यो चाहिँ तपाईँको मनमा कति भिटर छ?
हेर्नुहोस्, होइन, यो चाहिँ यहाँले भन्नु सही कुरा हो कि हामीले गर्नु पर्थ्यो विकास, सुशासन र जनतालाई चाहिँ के छ भने सुरक्षाको प्रत्याभूति, सामाजिक सुरक्षाको प्रत्याभूति गराउनेतिर, सबैका लागि शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सामान्य कुराहरू तर उपभोग गर्न पाउने वातावरण बनाउनु पर्थ्यो।
अँ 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 अँ
त्यता ध्यान कम अनि ध्यान बढी चाहिँ सत्ताको खेलमा गयो।
अँ अँ
सत्ताको खेल, सरकार बदल्ने र बनाउने, बदल्ने बनाउने खेलमा बढी गयो एकातर्फ।
अँ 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 अँ
दोस्रोतर्फ मुलुकमा धेरै काण्डहरू भए, ती नगनौँ, तर सुशासन भएन, त्यहाँ असफल भयो
अँ अँ अँ।
र ती असफलताले उब्जाएका दुष्परिणाम हुने।
जस्तो अब अहिले तपाईँको मैले पहिला पनि सुनेको थिएँ काठमाडौँमै, अब नयाँको नाममा, अब यो अब स्थानीयताको नाममा, पहिचानको नाममै नभने पनि अब नयाँ नयाँ पात्रहरू चाहिँ उदाउन खोजे, प्रधानमन्त्रीत्व नै दावा गरे। अब कहाँ उहाँको त यहाँसम्म जोडिन्छ र भन्ने खालको पनि म सुन्थेँ। त्यस्तो प्रवृत्तिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले यहाँ दुईटा प्रवृत्ति देखेँ। एउटा चाहिँ के हो भन्दाखेरि पुराना यी कामै नलाग्ने भए, होइन, यसलाई खतम पारौँ, हटाउँ, समाप्त पारौँ भन्ने।
अँ हटाऊ, अँ
अर्को चाहिँ नयाँका बेकार बकवास गर्ने उग्र जमातहरू हुन् भन्ने एउटा नयाँलाई अस्वीकार गर्ने।
अँ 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 गर्ने, अँ
यी दुईटा प्रवृत्ति देखियो।
अँ
यिनले के जानेछन्, के बुझेका छन् भन्ने एउटा, तैँले बुझेर जानेर के चाहिँ गरिस् भन्ने अर्को प्रवृत्ति देखेको छ।
अँ अँ अँ
यो दुवैप्रति अति सोच हो, अतिवाद हो।
अँ अँ
म त के भन्छु भन्दाखेरि पुरानोको अनुभव र नयाँको ऊर्जा, यी दुईटालाई कम्बाइन गरौँ र सँगै यी दुई पिँढी जानुपर्छ र बिस्तारै बिस्तारै नयाँलाई सक्षम बनाउँदै लानुपर्छ, अनि मात्रै सही बाटोमा जान्छ।
अँ अँ अँ। अब कसरी गर्ने त? किनभने प्रतिस्पर्धा छ, उहाँहरू मूलत तपाईँहरूको विरुद्धमा वितृष्णा फैलाउनुहुन्छ, तपाईँहरूलाई पनि सहज छैन, उहाँहरूले चाहिँ डढाएर आउनु भएको छ।
होइन, अब भोलिपल्टदेखि त्यो कस्तो खतरनाक खेल हो भने नि, एउटाले अर्को विरुद्ध घृणा पैदा गरेर तत्काल क्षणिक लाभ पाउँदा त्यो घृणा चाहिँ उल्टिन्छ, फेरि आफैतिर आइपुग्छ।
अँ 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 अँ
आफूतिर आइपुग्छ भने उनले त डेलिभरी दिन सक्ने अवस्था हुन्न, ती सारा घृणाका पात्र खुदै आफू हुन्छन्, भोलि त फेस त गर्नुपर्ने त्यही हो।
अँ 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 अँ
त्यस कारणले त्यो खालको करिब जसलाई हामी नेगेटिभिटी भन्छौँ, नेगेटिभिटीमा मात्रै टेकेर गरिएको राजनीतिले कहिले दुनियाँमा कहीँ पनि सफलता पाउँदैन, केही डेलिभरी दिन सक्दैन र त्यो आफै सिद्धिन्छ।
अँ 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 अँ
सेल्फ डिस्ट्रक्टिभ भन्छ त्यस्तो फोर्सलाई। त्यसले गर्दाखेरि नेगेटिभिटीबाट होइन, नेगेटिभलाई त हटाउने हो, पोजिटिभिटी पनि त धेरै छ नि, त्यसलाई लिएर अगाडि बढ्ने हो।
अँ अँ। जस्तो अब चुनावी कुराहरू नै अलिकति गर्दाखेरि अब यो क्षेत्रमा चाहिँ अब यो रिसोर्सफुल क्षेत्र भयो, यो उर्वरशील भयो नि त तराई भनेको त। अब कतिपय परियोजनाहरू पनि होलान्, शिक्षण संस्थाहरू पनि छन्, मेडिकल एजुकेसनको हिसाबले पनि हो। कहाँ के चुक्यो र यस्तो टिट लाग्दो के तराईको?
होइन, यहाँले भन्नुभयो, अरू विदेशीहरूले पनि त्यही भन्छन्, यत्रो फल्ने माटो छ, फर्टाइल ल्यान्ड छ, भारतसँग खुला बोर्डर छ, यत्रो सहज आवत जावत छ, यहाँका मान्छे किन सबभन्दा गरिब नेपालको यही ठाउँको मान्छे, मानव विकास सूचकाङ्कहरूबाट सबभन्दा तल यही ठाउँ, सबभन्दा चाहिँ के छ बेरोजगारी यही ठाउँमा छ, गरिबी यही ठाउँमा छ, कुपोषण यही ठाउँमा छ, विकृति विसङ्गति यही ठाउँ छ, जहाँ गरिबी हुन्छ त्यहाँ विकृति हुन्छ, यही ठाउँमा किन भयो यस्तो भन्ने त अर्थशास्त्रीहरू नि फेल खाने बेला हो।
अँ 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 खुला अँ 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 तल अँ अँ
त्यो भनेको के भन्दाखेरि राज्यले सधैँ दुहुने गाई चाहिँ बनायो मधेसलाई, तर घाँस हाल्ने काम गरेन।
अँ अँ हाल
अनि त्यो गाई कस्तो हुने हो त?
अँ
दुब्लाएर सुकेर जाँदैन। मधेसलाई दोहन गर्ने काठमाडौँले गर्यो, तर यहाँको विकास निर्माण र यहाँको भागीदारी, यहाँको साझेदारी
अँ अँ अँ
चाहिँ के छ भन्दाखेरि न्यून गरिदियो,
अँ
त्यसलाई मन पराएन।
अँ
भनेपछि यो के हुने, दुब्लाउँदै सुकाउँदै विकृतिहरू फैल्दै फैल्दै जाने स्वाभाविक हो।
अँ
त्यसको दुस्तै परिणाम हो जो आज सबै थोक हुँदा हुँदै पनि केही पनि छैन।
अँ जस्तो ठ्याक्कै अँ अँ
यसले मुलुकलाई ठुलो नोक्सान पारेको छ। किन पर्यो भन्दाखेरि यत्रो फर्टाइल ल्यान्ड, यसले त नेपाललाई समृद्ध बनाउने क्षमता राख्दछ, तर त्यो उपेक्षा भयो भने त पुरै मुलुक बर्बाद हो, पछाडि पऱ्यो नि।
अँ अँ
त्यो ठाउँमा सोच नपुगेको हो।
अँ जस्तो तपाईँलाई ठ्याक्कै प्रधानमन्त्री बनाइदिने भने यसलाई कसरी व्यवस्थापन गर्नुहुन्थ्यो होला?
होइन, यसलाई चाहिँ के होइन, पूर्ण यसो भने त्यस्तो अवस्थामा हामीले के भन्दाखेरि पहिलो गर्ने कहाँनिर हो, पहिला त इन्क्लुसिभ बनाऊ नम्बर 1, दोस्रो आर्थिक विकास र लगानीमा सन्तुलित रूपले जानुपर्छ, हिमाल पहाड तराईलाई सन्तुलित र ब्यालेन्स रूपले विकास गर्ने।
पूर्ण शक्तिका साथ बनाइदिने। अँ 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 अँ
अर्को के हो भने जहाँ पोभर्टी छ, जहाँनिर गरिबी बेरोजगारी ज्यादा छ, जनसङ्ख्या ज्यादा छ, त्यहाँ त्यसलाई प्रायोरिटीमा दिने, अनि बिस्तारै त्यो उठेर जान्छ, अनि सन्तुलित हुँदै जान्छ र विभेद र असमानता अन्त भइसकेपछि त गति त पक्र्ने हो, त्यो गति दिनु परेको छ, त्यो छैन।
अँ प्रायोरिटी बेसमा। अँ अँ जस्तो मैले रूपान्तरण कार्यक्रममा पनि तपाईँसँग यही नै प्रश्न राखेको थिएँ, यो सम्बन्धमा क्याबिनेटमा प्राय छलफल हुँदैन कि नेताहरू चाहिँ के ब्ल्याङ्क्स नै हुँदो रहेछन् कि के रहेछ यिनीहरूको?
यो के हो भने नि साँच्चै भन्नु छ नि, अब हाम्रो पुराना पुस्ताका नेताहरू कोही 17 सालदेखि लडेका छन्, कोही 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 7 सालमा पनि साना थिए होला, 36 सालका थिए, 46 सालका हुन्।
अँ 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 अँ
पुराना नेताहरूको मुलुकमा लोकतन्त्र ल्याउन, मानव अधिकार ल्याउन, राजनीतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता ल्याउन ठुलो भूमिका खेले।
अँ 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 जेल नेलदेखि अँ अँ अँ
जेल नेल भोगे, हन्डर खाएर यो राजनीतिक परिवर्तन ल्याए।
अँ
उनको जीवनको अधिकांश समय त्यहाँ पर्यो, त्यसैमा एक्सपर्ट भए।
अँ अँ
अब यो फेजपछि के हो भने आर्थिक विकास, विकासका पूर्वाधार निर्माण, यो फेजमा त्यही सोचले नभ्याउन सक्छ,
अँ अँ
पुरानो सोचले।
अँ
यो सोचका लागि जन नेतृत्ववर्ग तयार भएर अब नयाँ ढङ्गले लैजाने, विकास र पुनर्निर्माणलाई प्राथमिकता दिएर लानुपर्ने काममा चाहिँ पुराना नेतृत्वले दक्षता रहन्छ।
अँ अँ अँ
यहाँसम्म त आयो, यहाँपछि कहाँ जाने हो, एउटा त्यो।
अँ अँ
दोस्रो के छ भन्दाखेरि नेपाल भन्ने त अल्प विकसित भूपरिवेष्टित मुलुक हो। अविकसित, कम विकसित र भूपरिवेष्टिता सँगै भू राजनीतिको अप्ठ्यारोमा परेको मुलुकलाई कसरी चाहिँ के छ भने अर्थतन्त्रलाई बलियो बनाएर समृद्धितर्फ लैजाने सोच पनि चाहिँ राम्रो भएन र त्यसमा छलफल पनि भएन, बहस पनि भएन र मुलुकले कुनै दिशा त्यसमा पक्र्न सकेन। र त्यो सँगसँगै के हो भने दुईटा छिमेकी मुलुक त अर्थतन्त्र त विशाल भइसक्यो, त्यसबाट कसरी लाभ लिएर आफूलाई अगाडि लैजाने भन्ने यी दुई ठाउँमा सोचाइ नै पुगेन।
जस्तो अब स्थानीय विकास निर्माणको हिसाबले हेर्दाखेरि जस्तो हामीले सडकको अस्तव्यस्तता पनि देख्यौँ होइन, वर्षौँदेखि जस्ताको तस्तै, यहाँ मात्रै होइन पृथ्वी राजमार्गको पनि देख्यौँ, कोदारीको पनि देख्यौँ, पश्चिममा पनि देख्यौँ होइन। अब त्यो हिसाबले अब यो कोशीको हिसाबले सिँचाइको हिसाबले चाहिँ के छ यो क्षेत्रको?
हेर्नुहोस्, नेपालको तराई क्षेत्र के हो भने हरेक ठाउँमा यति नदी नाला नेपालमा छ, सबै त तराई भएरै बग्छ नि।
अँ अँ अनि
तिनलाई व्यवस्थित गर्ने हो भने तराईका सबै जग्गामा सिँचाइ पुग्न सक्छ, पुर्याउन सकिन्छ।
अनि
सिँचाइ र मलखाद मात्रै पनि उपलब्ध गराइदिने हो भने नेपालको गरिबीलाई हटाउनेले ठुलो भूमिका निभाइदिन्छ,
कुनै बुद्धि नै नचाहिने रहेछ।
होइन?
अँ अँ अँ
यति राम्रो फर्टाइल ल्यान्ड छ यो दुनियाँमा, यतिको उर्वरक भूमि धेरै कम ठाउँमा छ। तर यो सब खेर गयो, पानी पनि खेर गइरहेछ, जमिन पनि खेर गइरहेछ, उत्पादन भइरहेको छैन। यही ठाउँमा यत्रो राम्रो जग्गा छ, पारिपट्टिबाट तरकारी किनेर ल्याउनु छ, दाल चामल ल्याउनु छ, खानु छ, कस्तो विडम्बना। हामी कहाँ झन्डै झन्डै वर्षको खरबौँ रुपियाँ खाद्यान्नमा बाहिर जान्छ, नुन तेलदेखि लिएर दुध चामलदेखि लिएर चिनी यहाँको खेत बाँझै हुन्छ।
यावत कृषिजन्य।
भनेदेखि कृषिलाई आधुनिकीकरण नगरिकन, कृषिमा लगानी नगरिकन र भू व्यवस्थापन नयाँ ढङ्गले गर्नुपर्छ, टुक्रा टुक्रा गरेर हुन्न, चक्लाबन्दी गरिदिने हो भने नेपालमा पोभर्टी रहन्न, खान लाउने समस्या हुँदैन। बरु 40 वर्ष अगाडि थिएन, 40-50 वर्ष अगाडि तराईले पुरै नेपाललाई खुवाएर अनि यहाँबाट धान चामल निर्यात गर्न धान चामल निर्यात कम्पनी खडा गरेका थिए।
अँ कम्पनी नै थियो,
Bangladesh, Burma, Thailand, even Vietnam, Korea, यो त हाम्रो नेपालको दाल चामल खुवाउँथ्यौँ हामीले।
कोरियासम्म जाँदो रहेछ। अँ अनि
आज हामी ठिक उल्टो भयो, हामी अन्तबाट ल्याएर खानुपर्ने, हाम्रो कमाइ छैन, अन्त किनेर खानुपर्ने ठाउँमा जुन पुग्यो, यो कतै न कतै चाहिँ के छ भने ठुलो चुक भएको छ, कतै न कतै चाहिँ के छ भन्दाखेरि बिराएको छ बाटो।
यो खुला सिमानाको समस्या चाहिँ छैन यो क्षेत्रमा।
होइन, खुला सिमानाबाट समस्या त खुला बन्द दुइटैमा छ दुनियाँमा, तर यसबाट धेरै लाभ लिन सकिन्छ।
अँ अँ छ। अँ
हामी कहाँ उत्पादन हुने वस्तु सजिलै जाने भयो नि त ठुलो बजारमा, तर उत्पादन भए पो जाने त।
अब अहिले नागरिकताको समस्या चाहिँ तपाईँ पटक पटक त्यो चाहिँ छैन।
अब नागरिकताको हामीले लडाइँ लड्यौँ, मैले सम्झौता गरेर घर घर टोली पठाएर 31 लाखको दिएको थियो नागरिकता।
अँ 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 अँ
पछि गएर अहिले करिब करिब अपवाद बाहेक नागरिकता समस्या हल भएर गएको छ।
अँ मूलभूत रूपमा गुनासो छैन अब।
अहिले अब कम छ, अपवाद काहीँ काहीँ फाटफुट फाटफुट होला,
अँ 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 सुस्तामा पनि सुल्टिसक्यो भन्थे, एजे होलै सुल्ट्यो कि क्या हो यो समस्या?
करिब करिब नागरिकताको समस्या एक ढङ्गले सेटल भएर गएको छ।
अँ जस्तो अब शिक्षामा जस्तो यो दहेज भयो, छुवाछुत भयो, बहुविवाह भयो, यस्तो समस्या चाहिँ यो क्षेत्रमा छ कि छैन?
होइन, त्यो चाहिँ के हो भने जहाँनेरि दुनियाँमा आर्थिक विपन्नता हुन्छ नि, गरिबी, बेरोजगारी र विपन्नता हुन्छ, त्यहाँ सामाजिक विकृति पनि त्यति नै पाइन्छ।
अँ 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 अँ
जहाँ आर्थिक रूपले समृद्धि हुन्छ त्यहाँ विकृति पनि कम हुन्छ।
अँ अँ
ने हाम्रो समाज के हो भने आर्थिक रूपले पछाडि परेको, समाज, विपन्नता र गरिबीले जकडिएको त्यस्तो समाजमा अन्धविश्वास,
अँ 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 अँ
रूढिवादिता त्यति नै हुन्छ, असहिष्णुता त्यति नै हुन्छ।
उम्, उम्, अँ अँ
त्यसभित्रबाट जन्मिएका सामाजिक विकृति रूपमा दहेज प्रथा, छुवाछुत, जातपातको फिलिङ जस्ता कुराहरू छन्।
अँ अँ अँ
तर अब अहिले अलिकति शिक्षा र आधुनिकताको प्रभावले बिस्तारै बिस्तारै कमजोर हुँदै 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 गएको छ।
धार्मिक र समुदायको द्वन्द्व त यहाँ केही छैन।
छैन, धार्मिक सहिष्णुता यहाँको जतिको राम्रो कहाँ छ र?
अँ अँ अँ
तर कहिलेकाहीँ कहिलेकाहीँ प्रयास नगरे होइन, तर सबै प्रयास असफल भएका छन् जसले धर्म द्वन्द्व सिर्जना गरोस्।
अँ अँ औद्योगिक संरचनाहरू चाहिँ यहाँ छन् कि छैनन्, के छ?
औद्योगिक संरचना पहिला बनेका थिए, ती सबै ध्वस्त भइसके, धेरै कम छन्। सुनसरी मोरङतिर अलिकति, यतातिर मध्य प्रदेशमा छैन, अलिअलि बाह्र हो है। त्यस कारणले औद्योगिक संरचना त सबै इन्डस्ट्रिजहरू त बन्द भइसक्यो।
यो त आश्चर्य भएन?
आश्चर्य त हो नि।
अब बाटामा आउँदा साथीहरू भन्थे यो चाहिँ मध्य प्रदेशको मुख्यालय हो, यहाँ चाहिँ जनकपुर चुरोट कारखाना थियो पहिला भन्थे, त्यो सबै के यो अँ
जुन होइन 46 सालपछि काङ्ग्रेस कम्युनिस्टहरूले, कम्युनिस्ट त के भन्ने काङ्ग्रेस के भन्ने, छुट्याउनै गाह्रो हुन्छ नीतिगत रूपमा त, नारा चाहिँ बेग्लै छ।
अँ अँ
जुन उदारीकरण र निजीकरणको नीति ल्याए,
अँ
उदारीकरण र निजीकरणका नीतिका नाममा उद्योगहरू निजीकरण गरिए।
अँ
ती निजीकरण गरिसकेपछि जसले लिए उनले मुनाफा लिए, हिँडिदिए र बन्द भए।
अँ अँ अँ
त्यसले लाखौँ मानिसहरूको बेरोजगारी भए र कुनै पनि उद्योग अगाडि बढेन।
अँ
त्यही हालत विराटनगर जुट मिलको भयो, त्यही हालत हेटौडा कपडा कारखानाको भयो, त्यही हालत भृकुटी कागज कारखानाको भयो। गोरखकाली टायर त निकै राम्रो टायर थियो नि, इन्डियाको हरियाणासम्म पुग्थ्यो यहाँको शान्ति घिउ, नेपालका असली घी भनेर त्यहाँ लेखिन्थ्यो।
अनि अँ
त्यत्रो मार्केट पनि थियो, त्यत्रो रोजगारी थियो। हेटौडाको कपडा राम्रो कपडा थियो, कटनको।
अँ अँ
ती सबै बन्द भए के भने उदारीकरण र निजीकरणको गलत नीतिका कारणले।
अब के गर्ने त्यसलाई पुनर्स्थापना गर्ने, रुग्ण उद्योग खोल्ने कि
होइन, रुग्ण उद्योगलाई पुनर्सञ्चालन गर्नुपर्छ।
पर्छ? अँ
अब त्यसलाई गर्ने विभिन्न पब्लिक पार्टनरसिपमै जान पनि हुन्छ र नयाँ लगानीकर्तालाई प्रशासनिक झन्झट हटाइदिएर सहज बनाइदिनुपर्छ।
अँ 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 तपाईँको चुनावी व्यस्तता पनि होला, हामी काठमाडौँदेखि आएका छौँ, फर्किनु पनि छ। अब यो कुलिङ पिरियड लाग्न लाग्न पनि आँटेको छ, त्यो अगाडि नै तपाईँको यो अन्तर्वार्तालाई प्रसारण गरौँ भन्ने हाम्रो हिसाब पनि छ। त्यसो भएको हुनाले यसलाई छुट्याउनेतर्फ जाँदा तपाईँ आफ्ना मतदाताहरूलाई अन्त्यमा के आह्वान गर्न चाहनुहुन्छ जसले गर्दा तपाईँले त्यो मत पाउनुहोस्?
अब हामीले चाहिँ के छ भन्दाखेरि सुशासन, विकास र समृद्धिको दिशामा,
अँ अँ अँ
अर्को चाहिँ विभेद र असमानताको अन्त्य गर्दै सामाजिक न्यायको दिशामा, अनि प्रतिनिधित्व र साझेदारी, यी तीनटा कुरा जुन हामीले अगाडि लगेका छौँ, यही तीनटा कुराले मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छ र सही दिशामा लान्छ र मुलुकलाई चाहिँ सुशासन, समृद्धि र समावेशीय मुलुक त्यो शासन प्रणाली लगायतकाहरू समावेशीय बनाउने जुन अभियान हो, जसले मुलुकलाई स्थिरता र विकासतर्फ लैजान्छ, त्यसका लागि चाहिँ के भन्छ भने हामीलाई भोट दिनुहोस्, हामी सुशासन र समृद्धि दिन्छौँ।
अँ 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 उपेन्द्रजी, सुनौलो नेपालको तर्फबाट यो समयको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। धेरै कुरा गर्ने मन त थियो, तर तपाईँको अझै चुनावी अभियान होला। यो समयको लागि म टिमको तर्फबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु र पुनः एकपल्ट तपाईँको निर्वाचन सफलताको शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।